Good morning everyone, welcome back छ मेरो च्यानलमा सबैजनालाई। फेरि पनि तपाईहरु सबै राम्रै छ भनेर आशा गर्दैछु। र आज चाहिँ एउटा हुन त आज स्पेसल त केही छैन, तर भोलिको लागि एउटा स्पेसल डे छ हाम्रो इन्टरनेसनल नर्सेस डे। सो त्यसको लागि सानो एउटा प्रोग्राम राखेको छौँ हामीले र त्यसको लागि अलिकति हामी अब यहाँ प्रोग्रामको लागि यसो सपिङहरू गर्नुपर्ने छ। सो त्यही सपिङको लागि जाँदैछौँ अहिले म। हेर्दैछौँ साथीहरू, गाइसहरू हेरौँ ल अब के के हुन्छ, सपिङमा के के किन्नुपर्ने कसो गर्नुपर्ने मलाई पनि थाहा छैन। यहाँ मेरो एउटा भाइ छ, उसले चाहिँ अर्गनाइज गर्नु आँटेको रहेछ। सो म चाहिँ हेल्प गर्नु लागि अब यहाँनिर तयार भएर हिँड्दैछु ल गाइस। भोपाल भाइलाई पनि भ्लगमा निकालिदिनु पऱ्यो, घाममा बस्दिएको नि। लु अब आऊ जाउँ, म त नसकिआएको नि। दुईजना क्लोजिङ गर्नुलाई रेडी, काउन्टिङ साउन्टिङ। मैले तिरेको छैन नि पैसा, अब तिर्छु ल।
छैन। इन्चार्ज के भन्छ, मेरो त पैसा हारे
अनि त्यो डेकोरेसनको चाहिँ
त्यो मेकअप किन्छ।
त्यो जाने भन्दै थिएँ नि। ल गाइस, हामी चाहिँ अब गएको सपिङ गर्नु। सो गाइस, अहिले चाहिँ बजार आइपुग्यो हामी। अब बजार आयो, सब्जी बजार जानुपर्ने छ। यहाँ बजार, यहाँ हो सब्जी मार्केट जाउँ। अब मार्केटमा गएर सब्जीहरू लगेर जानुपर्ने छ। सब्जीहरू लगेर चाहिँ त्यहाँबाट मासु नि, मिट आइटम यस्तो छ गेलेफू बजार चाहिँ, भेजिटेबल मार्केट। यहाँनिर तपाईँको फास्टफुडहरू पाउँछ। यहाँ चाहिँ सब्जी, यहाँ मासतिर चाहिँ फ्रुट्सहरूको सेक्सन छ। यहाँ त लोकल बेसी हुन्छ। आज सन्डे, आज लोकल हुन्छ भाइ, लोकल सब्जी आज पुरा लोकल हुन्छ है सब्जीहरू। पावा खुर्सानी। मार्केट ठुलो छ है अहिले चाहिँ, नयाँ मार्केट।
चिकन करी बनाउने, ए चिकन करीको लागि चाहिन्छ, एजेको लागि चाहिन्छ, एजे अरे एमा दाजुको लागि चाहिन्छ।
भनेपछि
अब सब्जी
3 केजी त चाहिन्छ होला
केजी त बेसी हुन्छ होला कति आउँछ चिकन?
हो,
2 केजी
2 केजी ठिकै छ। यो चाहिँ अलिक बिग्रेछ गाइस। सो हो, प्याज लान्छौँ।
प्याज चाहिँ कति चाहिन्छ होला हौ?
प्याज चाहिँ सबैमा हाल्नुपर्छ होइन?
यो चाहिँ मैले बनाउँछु। त्यहाँ भएको सब्जी अरू सबै त बनाउने होइन नि हामीले। एउटा त सिजो छोड्दैन बनाएर ल्याउँछ होइन, त्यो आलु र चामलले लान्छ होला, सलाद पनि चाहिन्छ अलिअलि।
ए अँ, 1 केजीले पुग्छ होला, 1 केजीले पुग्छ। 1.5 बोक्नु नि ठिकै हुन्छ। प्याज 1.5। सो यो चाहिँ नर्सेस डेको सपिङ हो गाइसहरू। ल नर्सेस डेको लागि सपिङ गर्दैछौँ है। सो बिल चाहिँ अहिले बनायो ल हामीले यहाँ सब्जी बजारमै। यहाँ
फर्स्ट सपिङ
अहिले के के लग्यो भने टमाटर 2 किलो, प्याज 1 किलो, 1.5 हो नि प्याज, 1.5। धनियाँ लु पे गर भाइ,
एकदम स्ट्रङ छ त।
होइन वेस्ट हुँदैछ भनेको नि।
ल पर खोर्सानी कस्तो खालको हेरेको हामीले एक्चुअली?
खुर्सानी होइन ठुलो बढाउ ल, यो भन्दा पनि यस बिग चिली भइहाल्यो। यहाँ रातो खुर्सानी हाफ केजी बोके, रातो खुर्सानी हाफ केजी बोके। यो चाहिँ मिसाउनुको लागि। सो अहिले चाहिँ खुर्सानी लग्यो, खुर्सानी अनि यो मटर दासी एमा दासीको लागि खुर्सानी र मटर। प्याज अलि नपुग्ला जस्तो भएर प्याज पनि लाँदैछौँ फर्केर, हाफ केजी एक्स्ट्रा लेखिदिएँ। यो मटर ला छैन। यो ठुलो खुर्सानी 1 केजी, प्याज 1 केजी अनि मटर 1 प्याकेट। सो गाइस, अब चाहिँ भेजिटेबलहरू सक्यो, अब मिट सपमा ल। मिट सप चाहिँ यता नयाँ यता सारेको रहेछ अहिले। कता हो मिट सप?
मार्केट यता होला मुनि हो भाइ। ओ हो रहेछ नि, मिट सप त यता पो सार्दैछ नि त नि। म त माथि सम्झिरहेको क्या। अब मिट सप चाहिँ नम्बर 7, यो 11 रहेछ, 10 परै रहेछ। सो मिट चाहिँ हाम्रो एउटा बहिनीले यता अर्डर गरेर आएको छ अलरेडी, कारमा भन्नेले। सप नम्बर 7 यो हो यहाँनिर।
यो
ए ओके, काटेको छैन, हामीलाई त काट्नु सक्दैन हो, हामीले काट्ने जग्गा पनि छैन।
चिकन 4 केजी नि, चिकन 4 पर्क नि।
चिकन 4 केजी हो, पर्क 3।
ल भाइ चाहिँ यहाँ पुरा एकाउन्टेन्ट आजको,
3.1 छ हो,
भूपाल भाइ चाहिँ आजको एकाउन्टेन्ट है। Pork 3.1, pork 3.1 KG अरे, 2890 अरे।
अहिले पर्कको कसरी छ केजीको?
520 नै हो पहिला।
गाइस मासु रेडी। ल
कति?
यो हो मासु अरे पर्क यहाँ 2890।
520। त्यो दुइटै गर्दाखेरि
ल्याउनु गएको छ कि ल्याउनु जानु।
ए बिल सकेको। ल हुन्छ, हामीले यहाँ लेख्यो ल्याउनु त।
520।
अब मासु पनि रेडी भयो होइन। अब यति नै हो भाइ। अब के छ ग्रोसरी मासु के अरे मसलाहरू। ओके, अब मसलाहरू किन्नुपर्ने छ।
कति भयो दाजु टोटल?
ल सप 7 रहेछ नि यहाँ, यस्तो मिट सपहरू अब अहिले नम्बरिङ दिएको रहेछ यहाँनिर पुरा। ल अब मासु पनि किन्यो यहाँ, दोडा मासु बोकेर अब हिँडेको हामी चाहिँ बुच्चर भएर हिँडेको। ल सो अब चाहिँ ग्रोसरीमा गएर मसला ससलाहरू लानुपर्ने छ। ल अब चाहिँ सपिङ, अब यो सब्जी र मासुहरू चाहिँ किनिसकेँ। अब चाहिँ हामी कहाँ, अब चाहिँ कता नि यो के अरे ग्रोसरीमा नि, अब चाहिँ ग्रोसरीमा लाग्दैछौँ।
अब चाहिँ
अहिलेको लागि चाहिँ भेजिटेबल्स र मासुहरू चाहिँ सक्यो। अब यहाँ पनि पुरा भत्काएर के बनाउन आँट्यो नि
सबै भत्काइसकेको छ नि।
हो रहेछ। यो ओल्ड सब्जी मार्केट चाहिँ यहाँ थियो नि। अब
ए बस बुकिङ
ग्रोसरीमा ल ल ग्रोसरीमा भेट गरौँ। यति छ है सब्जी चाहिँ।
होइन नि, यहाँबाट आएन नै।
हाँ
टमाटरहरू खै
टमाटर यहीँ छ। हाँ
छैन टमाटर
पैसा चाहिँ छोडियो क्या
छोडे छैन टमाटरहरू। यसमा नि त
यो प्याज हो, यो टमाटर लाउँदै लाइन क्या।
टमाटर लगाएन त सेकेन्ड टाइम त प्याज
सेकेन्ड टाइमको प्याजहरू त यहाँ छ है।
टमाटर लगाएको छैन छैन
टमाटर फाल्टै थियो।
फाल्टै लगाएको छैन होइन।
ल म लिएर आउँछु, यहाँ म लिएर आउँछु। यार टमाटर छोडिएछ यार, यत्रो सब्जी किनेर हो यस्तो गर्छ दिमाग के भएको। अब फेरि टमाटर ल्याउनु जानुपर्ने छ यार। गाइस काण्ड भयो यार, टमाटर लगाएको कुन चाहिँले बोकेर लगेछ यार, यस्तो पनि हुन्छ। ओए लगाएको हो त टमाटर त 2 केजी प्याक गरेको हो यार, छैन अहिले टमाटर, यहाँ पनि छैन तल पनि छैन। अब कुन चाहिँ लग्यो होला, ला त्यो बहिनीलाई अब लस पऱ्यो, 2 केजी फेरि एक्स्ट्रा दियो उसले हो। हो कस्तो यो टमाटर त उसले फाल्टै दियो है फेरि।
सानो ग्रिन चिल्ली पनि छैन, सानो ग्रिन चिल्ली पनि छैन। हेरेर ल्याउनु पर्छ त्यहाँबाट हिँड्दाखेरि बोकेर गएछ।
यार खुर्सानी र टमाटर अँ रहेछ अरे भाइ, खुर्सानी र टमाटर चाहिँ सँगै थियो नि त। अनि त्यो चाहिँ के भएछ भने साइडमा पसेछ अरे। अब हेर्न उसको लागि यहाँ बिचरा उसले 2 किलो टमाटर एक्स्ट्रा पनि दिइरहेको थियो अब त्यहाँ हो। थुक्का साला केही छैन, अब पाएँ नि त आफ्नै। अरे यार भयो होला ल, बल्ल पाएँ खुर्सानी र टमाटर चाहिँ। कस्तो दिमाग यार, टमाटर र खुर्सानी चाहिँ फाल्टै लगाएको थियो रहेछ। गाडी मुनि पसे, ए गाडीमा सरी के भन्छ बोराले छोपिएछ नि, अन्त नपाइदिएको क्या, फर्केर गएर अब अप्ठ्यारो भयो नि त उता माग्नु हो।
अन्त ला अब कस्तो भनेर म सेट भइदिएको नि, बल्ल पाएँ धन्न। अँ भाइ
तेल 1 लिटर किन्नु कि 2 लिटर किन्नु?
1 लिटरले त पुग्दैन नि भाइ, 2 लिटर चाहिन्छ होला।
2 लिटर।
अँ
अनि यो पनि चाहिन्छ सर, फिन।
फिन पर्दैन भाइ,
ए पर्दैन? ल
पर्दैन, म दसैँमा फिन मिठो हुँदैन नि। ल ल ल
ल चिज स्लाइस एउटा किने हो, तेल 2 लिटर स्लाइस।
अँ बरु चिज चाहिँ किन्नु भाइ। ल ल ल ल म आउँदैछु गाडी घुमाएर। ल गाइस अब नि यति नै हो। अब यहाँनिर ग्रोसरीमा एक दुईवटा चाकर चिकिरहरू किन्नुपर्ने छ, त्यहाँबाट भाइले चाहिँ अब पुरा यहाँनिर सपिङ गरिसक्नु आँटिसक्यो।
यो मिनरल वाटर ट्रेको कसरी छ?
अब यहाँ ग्रोसरीमा अब सबै सक्यो, ग्रोसरीमा नि चाहिनेहरू होइन। अब हामी जाँदैछौँ गाइस। सो गाइस बल्ल सपिङ गरिसकेर अहिले चाहिँ यहाँ घरमा आइपुगेँ म पनि, भाइ पनि उसको घरमा गयो, सामानहरू माथि पुऱ्याइराखेर। अब भोलिको प्रोग्राम अब फाल्टै छ, भोलि बिहानदेखि सुरु हुन्छ होला सायद। हाम्रो नर्सेस डे छ भोलि। अब इन्टरनेसनल नर्सेस डेमा अब सबै हस्पिटलतिर मनाउँछ, त्यही भएर अब हेरौँ भोलि नि, भोलि के के हुन्छ त्यसको लागि भोलि भेटौँ है। हुन्छ अहिले अब अरू अरू केटीहरू चाहिँ प्रिपेरेसन गर्नु छ, उनीहरूको त्यो अब बेलुन सलुन के के झुन्डाउने, अब त्यो चाहिँ हामी जान्दैनौँ होइन, अलिकति आइडिया छैन। अनि केटीहरू गर्दैछ माथि, हामी चाहिँ सपिङ गरेर आएर अहिले यहाँनिर अलि आराम गरिरहेको छु। ओके गाइस भेटौँ भरे के हुन्छ। चिकन राइस दिनभरि घुमेर भोक लाग्यो। Good morning and welcome back सबैजनालाई मेरो च्यानलमा फेरि स्वागत छ तपाईँहरूलाई। अहिले म अहिले बिहानको 9:30 भइरहेछ टाइम चाहिँ। अब तपाईँहरूलाई थाहा नै होला आज इन्टरनेसनल नर्सेस डे हो। सो म चाहिँ ड्युटी स्टेसनमा अब सानो एउटा प्रोग्राम छ, त्यहाँनिर एउटा सानो केक कटिङ सेरेमनी र एउटा लन्च सानोतिनो अब नि लन्चको एउटा प्रोग्राम राखेको छ। सो त्यहाँनिर जाँदैछौँ अहिले। हिजो अब सपिङहरू गरियो हामीले होइन, सपिङहरू गरेर अनि त्यसमा अब सब्जीहरू के के बनाउने, को कोले अब गर्ने भनेर हिजो अलिकति मान्छे हामी साथीभाइहरू बिचमा डिभाइड गरेर अब सब्जीहरू कहाँ कहाँ के के बनाउने आफू आफूले बनाएर ल्याउने एउटा के अरे प्लान गऱ्यौँ र हामी आज त्यही प्रकारले गर्नेछौँ। ल अब यहाँ चाहिँ स्टुडेन्ट नर्सहरू रहेछ आरटिसीको, उनीहरूको सेलिब्रेसन यहाँ फाल्टै रहेछ छुट्टै उनीहरू। सो गाइस हाम्रो डिपार्टमेन्टमा चाहिँ यस्तो छ, सानो सिम्पल गरेर, बेसी तामझाम छैन, सिम्पल एन्ड इफेक्टिभ गरेर बनाएको छ डेकोरेसन होइन।
एउटा निकाल्दै जानु।
यहाँ यति नै हो। अब एकछिनमा यहाँ केक आउँछ, केक आएर केक सेक काटिन्छ, खाइन्छ, सक्यो नर्सेस डे, त्यति नै हो। डेकोरेसन चाहिँ यति नै हो, सिम्पल गरेर ल, यति नै हो सिम्पल डेकोरेसन। ल अहिले चाहिँ पोमोग्रेनेट भन्ने खाँदैछ ल, बुढो मान्छेले पनि खाँदैछ खुन।
कुन बढ्छ कुन
यहाँ के के वर्षको नि अब खान्छ खाइयो सेट्रिसमा।
पोटासियम।
ल हामी चाहिँ अब फेरि यहाँ घिउ नपुगेर घिउ ल्याउन आएको थियो होइन। हामी चाहिँ सर्भिस बोय हो, हामी दुईजना चाहिँ आज डेलिभरी बोय।
सर्भिस भयो, डेलिभरी भयो।
ल अनि अब घिउ लिएर जाँदैछौँ होइन, घिउ पुऱ्याएर केकमा अलिक घिउ दल्ने अरे, केकमा अलिक घिउ यसो माथिबाट क्या मेल्ट गरेर अलिक घिउ लगाएर खाने भन्दैछ। को नि के कस्तो स्टाइल हो हेरौँ अब। अब ग्रेभी चाहिँ यस्तो मिठो बनाएर ल्याएछ कि एकजनाले फेरि, हाम्रो सामा खान ब्रोले बनाएको यो ग्रेभी चाहिँ ल एकदम दामी भएछ। कडा।
सामा खान भन्ने चाहिँ चिकन बनाउने उयो हो। ल अझ धनियाँ कुन चाहिँ थपिदियो, धनियाँ पनि थपेछ नि, धनियाँको गन्ध ओभर। स्याटिस हो, स्याटिस स्याटिस यार। दामी।
आउँदैन।
वेटिङ फर लन्च। ल अब वेट गर्दैछु होइन, उता केस सकेको छैन नि, हामी मात्रै खाना भएन, सबै आउनु पऱ्यो, गाह्रो छ यार। अब केस कहिले सक्ने, यस्तो वेट गर्नुपर्छ। नर्सेस डे हो, दसैँ तिहारमा जस्तो त्यो बिहान टिका लाउनेको त्यो के भन्छ, सायद छ भने त गएको हुँदैन सायद, पर्खेर
सायद भन्छ त्यसलाई चाहिँ
सायद सायद।
सायद मुरत।
ओ भाइ
ए मैले
यस्तो छ
मुरत चाहिँ।
हाम्रो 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 हस्पिटलमा चाहिँ यस्तो हुन्छ गाइस होइन, पर्खेर हुँदैन अब नि, पर्खेर अरे सोचे यस्तो हुँदैन कहिले पनि। अब जब फ्री हुन्छ तब मनाउने हो, त्यस्तो हुन्छ। अब एउटा पेसेन्टको लागि अब गर्नै पर्ने हुन्छ। इमोसन हो क्या, इमोसन।
त्यो
हेलो कोही त उयो भने जस्तै केस सक्दैन त, पर्खेको पर्खेको भयो यार,
यो छैन अन्त चेस्टको माउन्ट पनि हुँदो रहेछ हौ।
कहिले सक्ने।
त्यसै यस्तै एउटा ब्याग बोकेको यस्तै हुँदो रहेछ, त्यो लगाइरहेको
सकेर चाहिँ भेला भएर खाउँ केक काटौँ भनेको अहिलेसम्म छैन यार, पर्खिरहेको छ यार, निन्द्रा आयो यार।
कि गाडीको यस्तो अगाडि फेसमा राखेर त्यसलाई त्यो बनाउँछ नि, बनाउँदाखेरि ड्राइभ गर्दाखेरि सिन देखाउनु लागि अगाडिको
नाइट ड्युटी छ यहाँ, दुई भाइको मिटिङ, के मिटिङ हो यो?
त्यो चाहिँ दादालाई चाहिन्छ क्या
दुईजनाको के मिटिङ हो यो?
त्यसो प्लेन एरियातिर गयो भने चाहिँ नि
रेकर्ड गरेको।
के को मिटिङ हो?
कतिवटा बच्चाको हुन्छ नि।
दादाले त DSLR किन्यो नि त। दादा त अन्त
अँ
500 500। खुइले भाइ,
फोनमा चाहिँ यो रोटीको छैन,
अब हाम्रो फ्युचरको एनेस्थेटिस्ट हो है, फ्युचरको नर्स एनेस्थेटिस्ट,
हो यस्तो देखाउनु ओके चल्छ जस्तो देख्छ।
फ्युचरको नर्स एनेस्थेटिस्ट हो अलिकति होइन साथी,
फिटनेस बनाउने फिटनेस इन्फ्लुएन्सर हुनु पऱ्यो नि त।
साथीको पर्मिसन बिना अपरेसन हुँदैन नि भोलिपर्सि नि, कडा हो नि त।
यता आऊ यता भन्दै
हेर हेर हेर। ल अब चाहिँ तयार मयार हुँदैछ बल्ल नि खानु लागि, खानु अरे अब सेलिब्रेट केक काट्नु लागि। आजको ब्याकबोन यहाँको अब के भन्छ यो डेकोरेसन, गिफ्ट, केक सबै ब्याकबोन चाहिँ यो कर्मा है, कर्मा। ओ यता हेर, कर्मा कर्मा यो केटी होला। अनि यहाँको एसिस्टेन्ट म्यानेजर चाहिँ भूपाल, एसिस्टेन्ट म्यानेजर अरे। अब म्यानेजर कहाँ एसिस्टेन्ट हो, एसिस्टेन्ट म्यानेजर चाहिँ म हो। अब यहाँ खानाहरू सबै बनाएर ल्याइसक्यो, खानाहरू सब बनाएर ल्याइसक्यो नि। दिदीले के बनाएर ल्यायो? चाना ल्यायो, ब्रदर जिमिलिङले चिकन ल्यायो, पक्कोले ल्याएको। अब हामी चाहिँ बाहिर बनाएर यहाँ खानु ल्याएको छ ल। सो गाइस यहाँ पासाङ भाइ पनि भ्लग हानिरहेछ। अझ के के अम्बोसुङ वा न्यालु मे दि ङे आम्सुकी मुङ्ग्यालु मे वा।
तपाईँको
अब चाहिँ भेला हुन थाल्यो ल, बोक्सा बोक्सी। साथी तिमी चाहिँ के हेरेको यस्तो के हेरेको यस्तो? यहाँ हाम्रो सिस्टरहरू आउनुभयो, मोस्ट सिनियर मोस्ट सिस्टरहरू, यहाँ मोस्ट सिनियर मोस्ट ब्रदर, यहाँ झन् मोस्ट सिनियर मोस्ट हाम्रो नर्स एनेस्थेटिस्ट हो। हामीहरू चाहिँ उनीहरूलाई हेरेरै इन्सपिरेसन लिएर काम गर्ने हो, यहाँ दिदीहरूलाई हेरेर इन्सपिरेसन लिएर काम गर्ने होइन। ए सबसे सानो चाहिँ यो होला हौ, यहाँ त आइज नि।
सबसे सानो केटी चाहिँ यहाँको हाम्रो चेचे पाङ पाङ। यता फर्की तेरो मुख। अब के गर्नु अब फेरि हो, यत्रो वेट गर्यो, केक काट्नु आँट्यो, फेरि अब ल हतार हतार। सोनाम तँलाई ह्याप्पी नर्सेस डे ल। हात दिएन दादालाई, हात मिलाउनु तँलाई म ब्लगमा हालिदिन्छु ल। एकछिन तँलाई केक काट्नु छिटो। खुइले खुइले हेर, खुइले
ड्रेसमा छ
के हुँदैन।
ल खिच खिच।
ल ह्याप्पी नर्सेस डे इन्टरनेसनली सबै नर्सेसहरूलाई ह्याप्पी नर्सेस डे ल, वर्ल्डको नर्सहरूलाई सबलाई। यता को को छ देखेको छैन। गाङदोरमै म ल केक काट्यो। अब हाम्रो बुढो मान्छेले केक काट्यो। अनि अब हाम्रो बुढो मान्छे चाहिँ अब हाम्रो brother Rinzin senior most हो एउटा यहाँको। अनि एक्सपिरियन्सहरू कस्तो छ ब्रदर, अब अलिकति भनिदिनुहोस् तपाईँले।
एक्सपिरियन्स त थुप्रो छ।
थुप्रो छ।
पहिला हामी जङ्गलमा काम गरेको, अहिले त पुरा डिजिटलमा काम गर्दैछ।
डिजिटलमा
साह्रो भास्ट डिफरेन्स भएको छ अब त।
डिफरेन्स भएको छ, नर्सिङमा चेन्जेस छ है
नर्सिङमा निकै चेन्जेस छ।
अहिलेको लागि।
पहिला बोइल गरेर गर्दै थियो, अहिले त पुरा मेसिनले गर्दैछ।
मेसिनले गर्छ।
अपरेसनहरू पहिला हातले पुरा सिलाएर गर्दै थियो, के थिएन, अहिले त सबै मेसिनले गर्दैछ।
हो यस्तो। Thank you brother.
टेचिन दामी लाग्यो। ओइ टेचिन दामी लाग्यो।
हाम्रो चाहिँ यस्तो हुन्छ ट्रेहरू ल, इम्प्रुभ भएको। किडनी ट्रो ग्यालेरी रिपोर्टमा खाइन्थ्यो, अहिले चाहिँ इम्प्रुभ भएको होइन। तँलाई क्यामेरामा नदेखाउनु, सेन्सेस काटिदिन्छु तेरो म। यहाँ हाम्रो भजरा ब्रो को पनि यहाँ सिनियर मोस्ट एउटा स्टाफ यहाँनिर। आउनुहोस् आउनुहोस्, पर्दैन पर्दैन पैसा, पर बस्नुहोस्। अब यस्तो छ है, यहाँ हाम्रो सर्भ यस्तो हुन्छ चिया चाहिँ यसरी हेर्नुहोस् ल, हेर्नुहोस्। आमामामा दाम हेर, ब्रेकफास्ट नखाएर हो के हो, ब्रेकफास्ट नखाएर हो कि के हो? सर चिया लिनुहोस्, चिया। गाइस यस्तो छ यहाँनिर हो, यस्तो नि। यहाँ केक डिस्ट्रिब्युसन युनिट यहाँ छ, नर्सेस डे। सो एउटा कुरा भन्नु बिर्सेछ, यसपालिको थिम चाहिँ के हो भने, यसपालिको थिम चाहिँ यो रहेछ guys, caring for nurses strength economies अरे ल, केयर गर्नु भन्ने कुराहरू रहेछ। सो खानाहरू यहाँ छ, खानाहरू अब बनाएर लियो होइन, अब रेडी छ। सानो यहाँ चिकन, यहाँ पर्क, यहाँ चिज एन्ड बटर। यो के हो? यो हाम्रो नेसनल डिस एमदासी।
चाना, आमामा खतरा। यो के हो? यो त खोलेको पनि रहेन रहेछ यार। दाल, कालो दाल रहेछ। सामु दाची मिन्स मसरुम दाची। ओके एकदम। अब के खाने? दामी रहेछ, मिठो मिठो रहेछ। अब चाहिँ गिफ्ट दिने अरे। गिफ्ट पायो। कोभिड कोभिड कोभिड-19। यहाँ चाहिँ हाम्रो इन्चार्ज। हामी त अनबक्स गरिहाल्छ यो के हो भनेर। हामी चाहिँ अनबक्स गरिहाल्ने है। ओए ओए ओए, के हो? पुरा कोरियन न्युज पेपरले वाल्ला वाल्ला
जाँड खाने कप
लागर खान्छु। ए यो त खाली रहेछ
खाली रहेछ, यसको छोप्ने होला भन्ने जस्तो लागेको नि।
हो नि। अब ठिक छ, दामी रहेछ।
यसमा त्यही होला।
ल thank you ल, Thank you ल साथीहरू, गिफ्ट पाएँ।
हेलो।
सो गाइस अब चाहिँ लन्च केक कटिङ सक्यो, लन्च खाँदैछौँ। अब लन्च खाएर चाहिँ सक्छ ल। अब यो लन्च खाइसकेर चाहिँ हामी the end of nurses day. ल ल ल, अब चाहिँ यो ह्याप्पी नर्सेस डे भन्ने पनि सक्यो। अब यतिमै समाप्त, the end.
Lasso pebula tashitile kambi mo na boli bachi te boli sachi boli betang.
Thank you.